नमस्कार, हजुरहरूलाई मङ्सिर 17 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। मानव तस्करीको आरोप लागेका कोशीका पूर्व मन्त्री लीला वल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने सरकारी वकिलको निर्णय विरुद्ध परेको रिट सर्वोच्च अदालत प्रशासनले दरपेट गरेको छ। तर कसैले मुद्दा लगाउने वा नलगाउने भन्ने निर्णय सरकारी वकिलले तजबिजका आधारमा गर्न सक्दैन भन्ने नजिर यस अघि नै बनेका छन्। व्यक्ति विशेषलाई उन्मुक्ति दिने सरकारी वकिल र महान्यायाधीश वक्ताको निर्णयमा सर्वोच्चले हस्तक्षेप गरेपछि दर्ता भएका मुद्दामा दोषीले सजाय पाएका उदाहरण पनि छन्। दाङमा कौडा खेलेको आरोपमा 17 जना पक्राउ। कौडा खेलेको आरोपमा सोमबार घोराहीमा 17 जना पक्राउ परेका छन्। घोराही उपमहानगरपालिका 15 अमृत टोल स्थित ठाकुर खनालले पैसाको हारजित हुने गरी कौडा खेलाइरहेको भन्ने सूचनाका आधारमा पुगेका प्रहरी टोलीले 17 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी ईश्वर थापाले बताए। सहारा सहकारी बचत अपचलन, चितवनमा पूर्व डीआईजी जोशीको बयान। सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थाको बचत अपचलनमा चितवन प्रहरीले कास्की प्रहरीको हिरासतमा रहेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई आइतबार भरतपुर ल्याएर जिल्ला सरकारी वकिलको कार्यालयमा बयान सुरु गरेको छ। प्रहरीले यो मुद्दामा अर्को आरोपित रामबहादुर खनाललाई पनि बयानमा लागि जोशीसँगै चितवन ल्याएको छ। सरकारका प्रवक्ता भन्छन्, प्रधानमन्त्रीको भ्रमणमा धेरै सदस्य देखिएको मात्रै हो। सरकारको प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणमा धेरै सदस्य नरहेको बताएका छन्। यही मङ्सिर 10 गते बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णयहरू सार्वजनिक गर्ने क्रममा गुरुङले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओली यही मङ्सिर 17 गतेदेखि 4 दिने चीन भ्रमण गर्दैछन्। युवकमाथि आक्रमणको 2 महिनापछि समातिए 4 अभियुक्त। टोखा नगरपालिका 10 गोङ्गुबु स्थित क्रेजी चिया भट्टी नामको चिया पसलमा 2 युवकमाथि भएको आक्रमण घटनामा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा लमजुङको दुधपोखरी गाउँपालिका 5 का 20 वर्षीय सुमित तामाङ, सोही ठाउँका 20 वर्षकै सुसन तामाङ, धादिङको रुबी भ्याली गाउँपालिका 4 का 25 वर्षीय उमे गुरुङ भनिने उमेश घले र रुबी भ्याली 6 कै 19 वर्षीय कान्छा भनिने आशिष गुरुङ रहेका छन्। भिभिआइपीको विदेश भ्रमणको विदाई र स्वागतको लड्को हट्ने। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका अति विशिष्ट र विशिष्ट विदेश भ्रमण जाँदा र फर्किँदा अन्तर्राष्ट्रिय विमानस्थलमा लाग्ने राज्यका उच्च पदस्थ अधिकारीहरूको लड्कोमा अब कमी आउने भएको छ। गृह मन्त्रालयले अति तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2081 मा संशोधन गरी विशिष्ट र अति विशिष्ट व्यक्तिहरूको विदेश भ्रमण हुँदा विदाई र विदेशबाट फर्किँदा स्वागत गर्न अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थिति हुने व्यक्तिको संख्या कटौती गरेको हो। मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका नमो नारायण माझी विजयी। मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा नेकपा माओवादी केन्द्रका नमो नारायण माझी विजयी भएका छन्। माझी 6969 मत प्राप्त गरी विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका बलराम सरदार थारूले 5333 मत प्राप्त गरेका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका तुलसीराम विश्वासले 4159 मत ल्याउँदा राप्रपाको दिनेश कुमार थन्दराले 555 मत ल्याएका छन्। पूर्व योजना बिनै गरिने विकासले राम्रो प्रतिफल दिन सक्दैन, पूर्व प्रधानमन्त्री नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व योजना बिनै गरिने विकासले जनतामा राम्रो प्रतिफल दिन नसक्ने बताएका छन्। आइतबार वीरगञ्जमा समाजवादी प्रेस संगठनले आयोजना गरेको नरेश सराफ दोस्रो स्मृति सभा तथा पत्रकारिता पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले यस्तो बताएका हुन्। जनताको आवश्यकतालाई प्राथमिकतामा राखेर विकास निर्माणका कार्य अघि बढाउनु पर्छ। उनले भने यसतर्फ सरकार पनि गम्भीर हुन जरुरी छ। किर्तिपुर नगरपालिकाको प्रमुखमा काङ्ग्रेसका डंगोलको अग्रता कायमै। किर्तिपुर नगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसका कृष्णमान डंगोलको अग्रता कायमै छ। आइतबार भएको उपनिर्वाचनको जारी मतगणनामा डंगोलले 789 मत ल्याउँदा नेकपा एमालेका सुरेन्द्र मानन्धर 666 मतसहित पछ्याइरहेका छन्। कर्णालीका संसदीय समिति महिनौदेखि नेतृत्वविहीन।
संसदीय व्यवस्थामा संसदीय समितिहरूलाई मिनी संसदको संज्ञा दिने गरिन्छ। संसदको अधिवेशन नचलेका बेला सार्वजनिक महत्वका विषयमा सरकारलाई जवाफदेही बनाउने र सरकारका काम कारबाहीको अनुगमन संसदीय समितिबाटै हुने गर्दछ। तर कर्णाली प्रदेश सभामा भने संसदीय समिति आफै बरालिएको अवस्थामा पुगेका छन्। लामो समयदेखि समितिहरू नेतृत्वविहीन हुँदा प्रदेश सरकारलाई जवाफदेही बनाउन समितिहरू चुकेका टिप्पणी हुन थालेको छ। यस्तो छ प्रधानमन्त्री ओलीको चीन भ्रमण तालिका। प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक 4 दिने भ्रमणमा आज सोमबार निस्कँदैछन्। प्रधानमन्त्री भएपछि पहिलो द्विपक्षीय भ्रमण गर्न लागेका ओली आज बिहान 11 बजे काठमाडौँबाट बेजिङका लागि उड्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली हिमालयन एयरलाइन्सको चार्टर विमानमा चीन जान लागेका हुन्। ओलीको टोलीमा 39 जना सरकारी भ्रमण टोलीमा र 47 जना व्यापारिक क्षेत्रबाट रहेका छन्। स्थानीय तह उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न। स्थानीय तहमा रिक्त विभिन्न 41 पदका लागि आइतबार भएको उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। बिहान 7 बजेदेखि सुरु भएको निर्वाचन अपराह्न 5 बजेसम्म सबै निर्वाचन स्थल र केन्द्रमा शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नेता पोखरेल अर्यालले जानकारी दिए।